नमस्कार, म अर्जुन गेवाली। नेपाली कङ्ग्रेसको विवाद विशेष महाधिवेशनपछि जब निर्वाचन आयोगले चुनाव चिन्ह विशेष महाधिवेशन पक्षधरलाई दियो, यो विवाद सर्वोच्च अदालतमा पुगेको छ। अब कङ्ग्रेसभित्र अथवा नेपालका कुनै पनि पार्टीभित्र विचारको बहस करिब करिब अन्त्य भएको छ र त्यो शून्यतामा पुगेको छ। अब उनीहरू अहिले चिन्ह र झन्डाको विषयमा बहस गरिरहेका छन्। जब विचारको बहस समाप्त हुन्छ र पपुलारिटीको आधारमा तपाईँको लिडरसिप अगाडि ल्याइन्छ, त्यो देश तहसनहसतर्फ गएको हामीले संसारमा देख्न सक्छौँ। चाहे एउटा टेलिभिजन मार्फत हास्य कलाकारको रूपमा काम गर्दै गरेका जेलेन्स्कीको युक्रेनमा भएको उदय होस् अथवा नेपालमा अहिले उदय भएका जो युवा नेता भन्नेहरू छन्, चाहे गगन थापा होस्, चाहे स्वर्णिम वाग्ले होस् अथवा रवि लामिछानेहरू, जुन किसिमले यो उदय भएको छ पपुलारिटीको आधारमा, अथवा चाहे कुलमान घिसिङहरू अथवा बालेन शाह या हर्क साम्पाङहरू, र यसलाई डिप स्टेट जर्ज सोरोस र ओमिदयारसँग सम्बन्धित रहेका मिडियाहरूले जुन किसिमले प्रपगन्डा गरेका छन् पपुलारिटीको आधारमा, विचारको आधारमा होइन, सिद्धान्तको आधारमा होइन, नीति र कार्यक्रमको आधारमा होइन, एउटा सेलिब्रिटी प्रोजेक्ट जब राजनीतिमा आउँछ त्यो निकै खतरनाक हुन्छ। र अहिले पछिल्लो त्यो डिप स्टेट र सिआइए मिसनरीको संसारभरिको त्यो सेलिब्रिटी प्रोजेक्ट राजनीति नेपालमा प्रवेश गरेको छ। र नेपाल जस्तो देश, किनभने यो पहिलो र दोस्रो विश्वयुद्धमा नेपाल चासोको विषय थिएन। किन थिएन भने त्यति बेला जस्तो पहिलो विश्वयुद्धभन्दाको त्यो समय, त्योभन्दा अगाडि संसारमा फ्रान्स या जर्मन साम्राज्यहरूको प्रभाव थियो र दोस्रो विश्वयुद्धको समयमा संसारमा ब्रिटिस साम्राज्यको प्रभाव थियो। र त्यो पहिलो विश्वयुद्धले जर्मन फ्रान्सको प्रभुत्वलाई अन्त्य गर्यो भने दोस्रो विश्वयुद्धले ब्रिटिस साम्राज्यलाई अन्त्य गर्यो। विशेष त दोस्रो विश्वयुद्धको अन्त्यतिर जति बेला अब दोस्रो विश्वयुद्धको अन्त्य जति बेला भयो, जस्तो ब्रिटिसले जति बेला दक्षिण छिमेकी भारत छोडेर गयो, त्यसै समयमा सन् 1947 जुलाई 26मा दोस्रो विश्वयुद्धपछि जो शक्तिको रूपमा उदय भयो संयुक्त राज्य अमेरिका, उसले 1947 जुलाई 26मा अहिलेको वर्तमान जो डिप स्टेटसँग अन्तर सम्बन्धित रहेको अमेरिकी खुफिया एजेन्सी जो सिआइए छ, सिआइएको गठन उसले 1947मा गर्यो र त्यही समयमा ब्रिटिसले दक्षिण एसियामा हिन्दुस्तान र पाकिस्तान विभाजन गरेर भारत, पाकिस्तान, अब अहिलेको बङ्गलादेश, श्रीलङ्का, भुटान, यो सबै के भन्दा ब्रिटिस अधीनस्थ थिए, सिक्किम नेपाल बाहेक छोडेर गयो। अब पहिलो र दोस्रो विश्वयुद्धमा नेपाल किन चासोको विषय थिएन भने जस्तो शक्ति केन्द्रको रूपमा चीन थिएन। चीन एकातर्फ अफिम युद्धको उसमा फसेको थियो भने त्योभन्दा अगाडि अर्कोतर्फ च्याङ्कासेकको शासन थियो। र त्यही दोस्रो विश्वयुद्धको अन्त्यतिर 1947मा सिआइए गठन भयो। 1949मा चीनमा जनवादी क्रान्ति भयो र माओ सेतुङको सत्ता स्थापित भयो भने भारतमा नेहरूको सत्ता स्थापित भयो 1947 पछि। अब पाकिस्तानमा मोहम्मद जिन्ना, पछि बङ्गलादेश त 71 पछि विभाजन भएर बनेको। अब त्यो 1947मा गठन भएको सिआइए र त्यसपछि जब यहुदीहरूको प्रभाव विश्वव्यापी रूपमा बढ्दै गयो, उनीहरूले त्यही समयमा जो इजरायल गठन गरे हैन, यो संसारको एकमात्र यहुदी राष्ट्रको रूपमा, त्यसपछि डिप स्टेट के भन्दा प्रभावशाली रह्यो अमेरिकामा र डिप स्टेट र सिआइए अन्तर सम्बन्धित रहे।
त्यसले अब नेपालमा अमेरिकासँगको दौत्य सम्बन्ध राणाकालदेखि नै प्रारम्भ भयो, भन्नुहोस् करिब त्यही समयमै भयो जति बेला सिआई गठन भयो, त्यही प्रारम्भमै नेपालले पनि अमेरिकासँग दौत्य सम्बन्ध कायम गर्यो। सम्भवतः यो मलाई लाग्छ 2004तिर भएको जस्तो लाग्छ। 7 सालमा नेपालमा के भन्दा परिवर्तन भयो एउटा, यो मलाई चाहिँ 2004तिर अमेरिकासँग दौत्य सम्बन्ध रहेको जस्तो लाग्छ होइन। र त्यो सम्बन्ध सँगसँगै नेपालमा पनि उनीहरूको प्रभाव बढ्यो। त्यसले जस्तो नेपालको अब अहिले नेपाल उनीहरूको निमित्त किन पश्चिमाको निमित्त आकर्षणको केन्द्र अथवा सेन्टर किन रह्यो भने दुईटा, एउटा नेपाल सभ्यताको दृष्टिकोणले हिन्दू बौद्ध किराँत तिनवटा सभ्यताको केन्द्र हो भने अर्को उत्तरतर्फ विशाल एउटा अब संसारको पहिलो शक्ति राष्ट्रको रूपमा आउँदै गरेको चीन र दक्षिणतर्फ भारत जो विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश र चौथो अर्थतन्त्र भएको देश भारत रहेको हुनाले यो बीचमा अब अमेरिकाले नेपाललाई प्राथमिकताको सूचीमा राखेर उसले त्यही किसिमको संरचना निर्माण गर्यो। त्यसले यहाँको जस्तो डिप स्टेटको प्रभाव अथवा डिप स्टेट र सिआइए अन्तर सम्बन्धित छ, सेना, अदालत, प्रहरी, राजनीतिक दलहरू, गैर सरकारी संस्थाहरू, त्यसले यो एउटा सञ्जाल नेपालमा चाहिँ के भन्दा विस्तार गरेको छ। र यो प्रभाव विशेषतः राज्य सत्ताका प्रमुख अङ्गहरू सेना, प्रहरी र अदालत, जेल, त्यो चारवटै अङ्गमा उसको प्रभाव छ होइन। जस्तो हामीले अहिले भेनेजुएलाको हामीले के भन्दा चाहिँ जस्तो मादुरोको घटना जो अमेरिकन अथवा सिआई र डिप स्टेटले जुन किसिमले त्यहाँ आफ्नो सञ्जाल विस्तार गरेर अब मादुरोले जो नियन्त्रण गरेर त्यो हेरिरहेका छन्। जस्ता तपाईँ हाम्रो अगाडि 58 जेठ 19 को दरबार हत्याकाण्ड नै छ होइन, त्यो पनि के भन्दा सुरक्षा निकायभित्र डिप स्टेट र सिआईको अन्तर सम्बन्धित प्रभाव हो त्यो होइन। जस्तो त्यस्तो प्रभावभित्र अदालत नेपालको, हुन त हामीले सम्मानित अदालत भन्छौँ, त्यो अदालतका कतिपय निर्णयहरू डिप स्टेट प्रभावित देखिन्छन् र त्यो मिसनसँग प्रभावित देखिन्छन्। त्यसले अदालतको निर्णय भन्दा अदालतलाई हामीले एउटा स्वतन्त्र न्यायालय भन्ने गरेका छौँ, तर शक्ति केन्द्रको प्रभाव त्यहाँ छ। र अमेरिकनहरूले संसारभरि विशेष त सेना, अदालत, प्रहरी र जेल राज्य सत्ताका स्थायी अङ्गमा डिप स्टेटले आफ्नो जो प्रभाव हो त्यो प्रभाव विस्तार गरेको छ, त्यो नेपालमा पनि छ। अब यसै सन्दर्भमा जो नेपाली कङ्ग्रेसको यो विवाद आयो, यो विवाद अदालतमा प्रवेश गरेको छ र सर्वोच्च अदालतले कारण देखाउ आदेश समेत जारी नगरेर शेरबहादुर देउवा, अहिलेको विशेष महाधिवेशनबाट पार्टी सभापति बन्नुभएका गगन कुमार थापा र विशेष महाधिवेशन पक्षधरलाई काङ्ग्रेसको चुनाव चिन्ह रुख दिने निर्णय गरेको निर्वाचन आयोगलाई माघ 6 गते बहसका लागि बोलाएको छ। र अब यसलाई के भन्दा कारण देखाउ आदेश पनि जारी नगरिकन यो बहसको लागि सर्वोच्च अदालतले बोलाएको छ र यो विवाद किनारा नलाग्दासम्म सम्भवतः निर्वाचन रोकिन पनि सक्ने सम्भावना एउटा चाहिँ देखिएको छ है। अब अदालतले कस्तो निर्णय गर्छ भन्ने कुरा हेर्न बाँकी छ। जस्तो यही करिब 2 दिन पहिला मात्रै मेडिकल व्यवसायी दुर्गा प्रसाईले एउटा सूचना उहाँले के भन्दा सार्वजनिक गर्नुभयो, जस्तो 52 करोड रुपैयाँमा अब यो रुख चिन्ह गगन थापालाई, रुख र चार तारे जो हो यो गगन थापालाई चाहिँ दिएको भनेर उहाँले आफूसँग यो विश्वस्त सूचना भएको। र उहाँले अर्को कुरा पनि बोल्नुभएको छ, जस्तो म प्रधानमन्त्रीको सिरानीमा पनि छु, म सेनाको सिरानीमा पनि छु र म विदेशी शक्ति केन्द्रको सिरानीमा पनि छु। दुर्गाजीले यो भन्नुभएको थियो, यो के भन्दा एउटा नोटेड विषय छ उहाँको है, त्यो उहाँले कुन कोणबाट सार्वजनिक गर्नुभयो। र यसै समयमा सर्वोच्च अदालतले जो बोलाएको छ अब सर्वोच्चको निर्णय के हुन्छ सबैको ध्यान त्यतातर्फ आकर्षण भएको छ। र अब नेपालको सन्दर्भमा विशेष त डिप स्टेट र सिआइएको प्रभाव यो हामीले देख्दा राजनीतिक पार्टीहरूको खुल्ला जीवनलाई देखेका छौँ अथवा अहिलेका सेलिब्रेटीहरूलाई देखेका छौँ। यसको सबैभन्दा ठुलो प्रभाव नेपालको ब्युरोक्रेसीदेखि जो स्थायी सत्ता हो, जस्तो निजामती कर्मचारी, सेना, प्रहरी, अदालत, जेल, सबभन्दा बढी त्यसभित्र छ हैन। त्यसको प्रभाव दुई ठाउँ देखिएको छ। एउटा त्यसको प्रभावलाई तपाईँले हेर्नुहुन्छ भने एउटा 58 जेठ 19 को दरबार हत्याकाण्ड, तपाईँले डिप स्टेट र सिआईको प्रभाव हेर्नुहोस्। अर्को कटवाललाई प्रधान सेनापति बनाउँदाको समयको हैन, त्यहाँनिर डिप स्टेट र सिआई अदालत मार्फत प्रदीप प्रताप मल्ललाई रोक्ने रणनीतिमा प्रयोग भएको हामीसँग के भन्दा नजिर र इतिहास छ हैन। र यो नजिर र इतिहास अब रहेको अवस्थामा अब अदालतले कस्तो दिन्छ निर्णय त्यो हेर्न चाहिँ बाँकी छ। विशेष त यो तपाईँ के हो भने जो मैले सिआई र डिप स्टेटको कुरा अहिले गरेँ हैन, यो जब यो 1947मा सिआई गठन भयो त्यति बेला अमेरिकी नौसेनाका पछिल्ला प्रमुख आरएच हिलेनकोएटरलाई सिआईको पहिलो प्रमुखमा नियुक्ति गरिएको थियो। जसरी भारतीय खुफिया एजेन्सी रको पहिलो प्रमुखमा आरएन काओ, रामेश्वरनाथ काओ, त्योभन्दा अगाडिको भारतको इन्टेलिजेन्स एजेन्सी आइबीमा काम गरेका करिब 200 कर्मचारी सहित जसरी र 1968मा विशेष त भारत चीन युद्धपछि गठन भयो, त्यसै गरी सिआइए विशेष गरी दोस्रो विश्वयुद्धपछि अमेरिकाले ओएसएसलाई खारेज गरेर त्यसको अधिकार स्टेट एन्ड वार डिपार्टमेन्टलाई हस्तान्तरण गर्यो र तत्कालीन अमेरिकी राष्ट्रपति ह्यारी एस ट्रुम्यानले पूर्णकालीन गुप्तचर संस्थाको आवश्यकता बोध गरेर 1947मा उनले सिआइए गठन गरे। जसरी इन्दिरा गान्धीले 1962को भारत चीन युद्धको असफलतालाई ध्यान केन्द्रित गरेर उनले 1968मा भारतीय खुफिया एजेन्सी रको गठन गरे। र यो प्रभाव, यो दुईटै प्रभाव नेपालमा देखिन्छ। र जस्तो दुईटै प्रभाव, जस्तो मैले यो डिप स्टेटसँगको अन्तर सम्बन्धित के हो भन्दा जो नेपालमा र मार्फत जुन गतिविधिहरू अथवा आरएसएस मार्फत भएका छन् त्यो पनि डिप स्टेटसँग अन्तर सम्बन्धित नै छ, त्योभन्दा अलग छैन। देख्दा हामीले भारत भारत देख्छौँ तर त्यसको कनेक्सन के छ भन्दा डिप स्टेटसँग छ। किनभने जब 1991मा सोभियत सङ्घ विघटन भयो, केजीबी पनि विघटन भयो सोभियत सङ्घ सँगसँगै मिखाइल गोर्बाचोभको समयमा। त्यति बेला केजीबीको प्रमुख अहिलेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिन हुनुहुन्थ्यो। त्यसपछि दिल्लीमा सिआइएले जो एफबिआई शाखा गठन गर्यो र एफबिआईसँग जोडियो। जस्तो दरबार हत्याकाण्ड एफबिआई मार्फत सिआई मार्फत सिआई र रको संयुक्त नेपालमा उनीहरूले घटाएको घटना थियो। त्यो के भन्दा डिप स्टेट पोलिसी अन्तर्गत नै थियो। त्यसैले अहिलेको इन्डियन खुफिया एजेन्सी र पनि यो अथवा राष्ट्रिय स्वयंसेवक सङ्घ पनि डिप स्टेट पोलिसीभन्दा बाहिर चाहिँ छैन हैन। त्यसले हामीले डिप स्टेट र सिआईको अन्तर सम्बन्ध अर्थात् दक्षिण एसियामा किन भन्दा अब रको एक्टिभिटी किन नेपाल त अब किनभने नेपालले त नेपालको दरबार हत्याकाण्ड त त्यो सामान्य घटना त होइन नि त होइन। भनिसकेपछि यो घटनाक्रमलाई तपाईँको चाहिँ हेर्दाखेरि अब अदालत, नेपालको अदालत त्यो घेराभन्दा बाहिर छैन। जस्तो उनीहरूले विगतमा एलजिबिटिक्यूको उसमा गरेको फैसला हेर्नुहोस्, होइन, जस्तो इम्बोस्ट नम्बरमा गरेको फैसला हेर्नुहोस्, होइन, चोलेन्द्र शमशेर राणाले है, र त्यहाँ डिप स्टेटसँग असहमत हुने न्यायाधीशहरूलाई विविध बहानामा प्रताडित गरिएको छ। र त्यो जस्तै यो कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेका कैलाश सिरोहियाको कान्तिपुर मिडिया ग्रुप त्यसमा सबैभन्दा अग्रपङ्क्तिमा देखिन्छ। त्यो पनि डिप स्टेटसँग जोडिएको कुरा यो काहीँ न काहीँ तपाईँको जुन देखिन्छ। त्यो मिसनमा तपाईँको यस खालका मिडियाहरू क्रियाशील रहेको कुरा जो विगतदेखि हामीले चाहिँ के भन्दा देखिरहेका छौँ। त्यसले अब यो संरचनाले के गर्छ, त्यसले जस्तो मैले यति पृष्ठभूमि गराएको के भन्दा अदालतका निर्णयहरू हामीले बाह्य रूपमा स्वतन्त्र न्यायालयका निर्णयहरू भनिए पनि त्यो शक्ति केन्द्र र यस किसिमको डिप स्टेट मिसनसँग मिसन प्रभावित फैसलाहरू विगतमा भएको नजिर तपाईँ हाम्रो अगाडि छ। र सिआइएले राष्ट्रिय सुरक्षा परिषदको गठन सिआई सँगसँगै अमेरिकाले जो गरेको थियो, जो पेन्टागनसँग जोडिन्छ, अमेरिकी रक्षा मन्त्रालयसँग, र जस्तो सिआइए र डिप स्टेट एक अर्कामा अन्तर्सम्बन्धित छ, होइन, अन्तर्सम्बन्धित छ र जसमा अमेरिकी नीति निर्मातालाई राष्ट्रिय सुरक्षासँग सम्बन्धित गुप्तचर सूचना सिआइएले उपलब्ध गराउँछ र अमेरिकी राष्ट्रपतिले त्यहाँको जो निर्वाचित सभा हुन्छ सिनेट, त्यो सिनेटको सहमतिमा उनीहरूले चाहिँ के भन्दा सिआइएको प्रमुखको चाहिँ उनीहरूले चाहिँ के भन्दा नियुक्ति गर्छन्। त्यो प्रक्रिया अन्तर्गत उनीहरूको के भन्दा गुप्तचरी सञ्जाल त्यो राजनीतिक सञ्जालसँग पनि जोडिएको छ, किनभने त्यो नियुक्ति गर्दा सिनेटबाट नियुक्ति गरिन्छ। जस्तो तपाईँको रको नियुक्ति गर्दा त्यसरी भारतको लोकसभाबाट चाहिँ नियुक्ति चाहिँ हुँदैन, होइन, अथवा जस्तै इजरायलले तपाईँको जुन के भन्छ मोसादको प्रमुख नियुक्ति गर्दा अथवा रसियनहरूले आफ्नो इन्टेलिजेन्स एजेन्सीको प्रमुखहरू नियुक्ति गर्दा अथवा चिनियाहरूले नियुक्ति गर्दा त्यसरी चाहिँ गर्दैन। तर अमेरिकाले के भन्दा सिनेटबाटै त्यसलाई अनुमोदन गरेर उनीहरूले चाहिँ के चयन गर्छन् र त्यसरी चयन हुने उनीहरूको सिआइएको निर्देशकलाई कर्मचारी छनौट र बजेट निर्माणको पूर्ण अधिकार हुन्छ। त्यो सिनेटप्रति जिम्मेवार चाहिँ हुँदैन। त्यसले National Clandestine Service, Directorate of Intelligence, Directorate of Science and Technology र डाइरेक्टोरेट अफ सपोर्ट यो सिआइएका प्रमुख हाँगाहरू हुन् र डिप स्टेटको पनि त्यसैसँग अन्तर्सम्बन्ध रहन्छ। त्यसले अब नेपालमा मैले अघि नै भने यो 2004 सालदेखि अमेरिकासँग जति बेला दौत्य सम्बन्ध रह्यो त्यो सँगसँगै सिआइएको स्थापना सँगसँगै त्यसका प्रभावहरू यहाँ रहे। र अर्को नेपालको सन्दर्भमा तपाईँ के छ भन्दा नेपालमा राज्य सत्ता त जस्तो परिवर्तन भयो, तर राज्य सत्ताको मूल अङ्ग जो कोत पर्वमा जङ्गबहादुर राणाले जो कोत पर्व गरेर सत्ता हत्याए त्यो ब्रिटिस मेसिनरी नेपालमा जस्ताको तस्तै रह्यो। फरक के हो भने जस्तो कोत पर्व हुँदा जङ्गबहादुर राणा थिए, मदन भण्डारी हत्याकाण्ड हुँदा प्रधान सेनापति गडुल शमशेर जबरा हुनुहुन्थ्यो र दरबार हत्याकाण्ड हुँदा प्रज्वल शमशेर जबरा हुनुहुन्थ्यो। फरक त्यति मात्र रह्यो। त्यसले मूल जो स्थायी सत्ता हो, किनभने राणाकालीन जङ्गबहादुर पछिको सेनामा भनेको त के भन्दा ब्रिटिस प्रभाव छ, होइन, ब्रिटिस प्रभाव छ। र त्यसमा पछि अब जब गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भइसकेपछि फेरि त्यसमा जस्तो नेपालको सेनाले भारतको मानार्थ दिने प्रचलन भइसकेपछि भारतीय प्रभाव पनि सेनाभित्र काहीँ न काहीँ रह्यो, होइन। त्यसले इन्डो वेस्टर्न मेकानिजमको प्रभाव नेपालको स्थायी संरचनाभित्र रह्यो त्यो डिप स्टेट मेकानिजम अन्तर्गत। त्यसले अदालतको कस्तो निर्णय आउँछ भन्ने कुरा यो आकलन गर्न चाहिँ कठिन छ।
अब धेरैले कसरी हेरेका छन् भन्दा जस्तो यो एकाएक जो सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गर्यो, कारण देखाउ आदेश जारी नगरिकन उसले बहसका लागि बोलायो। जस्तो योभन्दा अगाडिका यस प्रकारका राष्ट्रिय मुद्दाहरूमा अदालतले पहिला कारण देखाउ आदेश जारी गर्थ्यो, तर यसपटक अदालतले कारण देखाउ आदेश चाहिँ जारी गरेन। यो एउटा नयाँ र यो जारी नगरिकन अब जो देउवा,गगन थापा र निर्वाचन आयोगलाई बोलाइयो, यसमा सम्भवतः उहाँहरूले आफ्ना प्रमाणहरू पेश गर्नुहुन्छ हैन। भनिसकेपछि अब फेरि नयाँ आयो। यसैबिचमा अर्को विवादास्पद कुरा के आयो भन्दा जस्तो 52 करोडमा रुख चिन्ह र चार तारे झन्डा गगनजीलाई निर्वाचन आयोगले दिएको भनेपछि त अब निर्वाचन आयोग यो कुरा बाहिर त आयो, अब यसको यो कति सत्य छ कति असत्य छ अथवा यसको छानबिनको कुरा होइन, त्यो कुरा आफ्नो ठाउँमा छ। तर अब यो विवाद त आयो नि त होइन। अब यो विवाद र यसले अदालतमा कति प्रभाव पार्छ त्यो पनि रहेछ। अर्को अब कसरी हेरिएको छ भने विशेष त अदालतलाई 46 सालपछि त ध्वस्त गरेका छन् अदालत र प्रहरी त होइन। जस्तो प्रहरीलाई उनीहरूले वाइसेल जस्तो बनाएका छन्, जो गृहमन्त्री भएको छ उसका पार्टीका कार्यकर्ताहरू सबै चाहिँ हुलेर प्रहरी त्यसरी ध्वस्त गरेका छन् भने अदालतलाई पार्टीको कोटाबाट अब न्यायाधीशमा नियुक्ति गर्ने र बार एसोसिएसनबाट नियुक्ति गर्ने प्रक्रियाबाट अदालत पनि त्यो पार्टीगत संरचनासँग काहीँ न काहीँ प्रभावित छ होइन। भनिसकेपछि अब यसमा के छ भन्दा जब पार्टीको कोटाबाटै न्यायाधीशहरू तपाईँको चाहिँ जाने भइसकेपछि अब कसको कोटाबाट गएको प्रधान न्यायाधीश छ, कसको कोटाबाट गएको न्यायाधीशको बेन्चमा परेको छ होइन। अब त्यो कसको कोटाबाट गएको न्यायाधीशको पल्ला भारी छ भनेर बाहिरबाट शङ्का र आशंका गर्नु अस्वाभाविक होइन होइन। यस अर्थमा अब अहिले अदालतको नेतृत्व त अब शेरबहादुरजीको कोटाबाट गएको छ। अनि यो त अब लुकेको कुरा तपाईँको चाहिँ भएन। किन भन्दाखेरि जब संवैधानिक निकायमा तपाईँको पार्टीको कोटाबाट न्यायाधीश बनाउने प्रचलन बनाइसकेपछि त्यो जतिसुकै हामीले स्वतन्त्र न्यायालय भने पनि त्यसको प्रभाव त रहन्छ होइन। अख्तियारलाई हामीले जतिसुकै स्वतन्त्र भने पनि जब पार्टीको कोटाबाट संरचनाबाट त्यहाँ नियुक्ति भइसकेपछि त्यो एउटा बाहिर कानुनी रूपमा बाहिर बोल्ने कुरा एउटा कुरा भयो होइन, त्यसको आस्था त त्यहाँ हुन्छ नि त। जस्तो हामीले राष्ट्रपतिले जतिसुकै स्वतन्त्र भने पनि अथवा राष्ट्रपति भइसकेपछि ऊ सिङ्गो राष्ट्रको हो, पार्टीप्रति उत्तरदायी हुन्न भने पनि राष्ट्रपति भनेको के पार्टीबाट जान्छ, पार्टीबाट राष्ट्रपति भएको को उत्तरदायित्व त उसको राजनीतिक पृष्ठभूमि ऊ त्यहाँसम्म पुग्नु नै पार्टीको कारण चाहिँ ऊ पुगेको छ भनेपछि त्यसप्रति त उसको अब लचकता त चाहिँ रहन्छ नै नि होइन। यो त एउटा सामान्य राजनीतिको एउटा सामान्य के भन्दा तपाईँको चाहिँ जानकारहरूले पनि बुझ्ने कुरा हो। यस अर्थमा अदालतमा पनि त्यो प्रभाव छ। र अब अहिलेको प्रधान न्यायाधीश स्वाभाविक रूपमा कङ्ग्रेसको कोटाबाट जानुभएको अथवा अब त्यति बेला शेरबहादुरजी प्रभावशाली रहेको अवस्थामा जानुभयो होइन। भने जस्तो कुमार रेग्मीजी पनि कङ्ग्रेसको कोटाबाट जानुभएको, जो योभन्दा पहिला अब वास्तवमा नेकपाको मुद्दा त नेकपा एमाले र माओवादी बिउताउने त थिएन नि, तर बिउताइयो। अदालतको निर्णय त तपाईँको चाहिँ यसरी प्रभावित हुन्छ। आखिर नेकपाको मुद्दा त ऋषि कटेलजीले त मुद्दा हाल्नुभयो, मेरो पार्टीको नाममा नेकपा छ, यसलाई नेकपा एमाले र माओवादी केन्द्रको एकीकरणपछि उनीहरूले मेरो पार्टीको नाम राखेर हाइज्याक गरे भनेर मुद्दा हाल्नुभयो। कानुन त्यो मुद्दा 3.5 वर्षपछि त फैसला भयो। त्यो नेकपा हो अथवा ऋषि कटेलजीको हो कि ओली प्रचण्डले नेतृत्व गरेको पार्टीको हो भनेर पो फैसला गर्ने थियो। तर एक स्टेप अगाडि बढेर माओवादी केन्द्र र एमाले बिउताउने फैसला गरियो भने अदालत त कहाँबाट प्रभावित छ, होइन? त्यो कहाँबाट प्रभावित छ भन्दा त्यो डिप स्टेटको त्यो संरचनाबाट अदालत प्रभावित छ। यसमा चाहिँ तपाईँको चाहिँ सिधा सिधा छ, होइन? त्यो किन डिप स्टेटको प्रभावभन्दा बाहिर, जस्तो एलजिबिटी के हो, दक्षिण एसियामै समलिङ्गी विवाहको पहिलो मान्यता दिने देश नेपाल, जबकि यो संसारभरि प्रतिबन्ध छ, होइन? आज अमेरिकामा प्रतिबन्ध छ, डोनाल्ड ट्रम्पले प्रतिबन्ध लगाएका छन्। चीनमा त रुसमा त समलिङ्गीको विषयमा कुरा गरे 15 वर्ष जेल सजाय हुन्छ, होइन? यहाँसम्म कि युक्रेनमाथिको आक्रमण पुटिनले सुरु गर्दा सभ्यताको लडाइँ पनि हो, एलजिबिटीमाथि एट्याक गर्नुभएको छ पुटिनले, होइन? यो कतिको ख्याल गर्नुभएको छ तपाईँले? जस्तो चीनमा प्रतिबन्ध छ, भारतमा यो ल्याउन खोजेको थियो, भारतको अदालतले प्रतिबन्ध गरेको छ, नेपालमा अदालतले फैसला गरेको छ। यो केपी ओली भन्ने त यो यस्तो पटमूर्ख हो, होइन? अब एउटा संयोगले यो मुलुकको चार चार पटक प्रधानमन्त्री भयो, होइन? अब तपाईँको जनकपुरमा गएर एलजिबिटिक्यूको हबको उद्घाटन गरेको छ। यो तपाईँले चाहिँ रेकर्डमा चाहिँ तपाईँको चाहिँ हेर्न सक्नुहुन्छ, होइन? उसलाई त एलजिबिटिक्यू के हो भन्ने पनि थाहा थिएन होला, होइन? अब यहाँ लगाइदियो, यहाँ एकदम पर्यटक आउँछन्, पर्यटक आइसकेपछि पैसा हुन्छ सारा चाहिँ नेपाललाई के भन्दा तपाईँको चाहिँ समलिङ्गी पर्यटन हब, होइन? यस्ता खालका पटमूर्खहरू तपाईँ हाम्रो राज्य सत्ताको तपाईँको चाहिँ केन्द्रमा छन् है। उनलाई त्यो एलजिबिटिक्यू किन ल्यायो, त्यो एलजिबिटी त्यो समलिङ्गी यहाँ पर्यटन हब बनाउने भनेर त्यो कुन मिसनमा ल्याएका छन् भन्ने कुरा उनले चाहिँ, र अब यसको पहिलो मान्यता के भन्दा अदालतले नै दिएको छ। तर त्यसपछि यो राष्ट्रिय परिचय पत्र कार्यालयले पत्र काटेर पहिलो समलिङ्गी विवाहको मान्यता लमजुङबाट दिएको छ, होइन? यो पछि माओवादी केन्द्रका महासचिव देव गुरुङले त्यसको विरोध गरेर उहाँले सामाजिक सञ्जालमा एउटा स्ट्याटस पनि लेख्नुभएको थियो। त्यसले म यो विषयमा किन भन्दा अदालत कस्तो कुरामा प्रभावित छ भन्ने विषय, होइन? हामीले जो अदालतलाई स्वतन्त्र न्यायपालिकाको रूपमा लिएका छौँ त्यो कति स्वतन्त्र छ, होइन? त्यसले कति स्वतन्त्र निर्णय गरेको छ राष्ट्रिय हितको पक्षमा, त्यो के भन्दा ती विषयवस्तुहरू माथि प्रश्न चिन्ह चाहिँ खडा छ। जस्तो नागरिकता ऐन गलत थियो, सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले त्यसलाई रोक्नुभएको थियो। जब रामचन्द्र पौडेल आए त्यो नागरिकता ऐन पठाइयो र त्यो जसले माओवादी केन्द्र र एमाले बिउतायो तिनीहरूले पनि नागरिकता ऐन चाहिँ के भन्दा अनुमोदन गरे। भनेपछि अदालत डिप स्टेट अन्तर्गत जस्तो सिआइएसँगको अन्तर सम्बन्धित मात्रै होइन, किनभने र पनि के भन्दा त्यो डिप स्टेट अन्तर्गत छ, एफबिआई अन्तर्गत छ, त्यसको प्रभाव पनि त्यो काहीँ न काहीँ छ। जस्तो नागरिकता ऐन तपाईँको चाहिँ फैसला हेर्नुहोस्, होइन? त्योभन्दा पहिलाका कतिपय फैसलाहरू पनि त्यस किसिमले चाहिँ के भन्दा गएका छन्। र पछिल्लो तपाईँको के छ भने भारतको आरएसएस जस्तो राष्ट्रिय स्वयंसेवक सङ्घ, त्यो पनि त्यो इन्डियन ब्यानर मार्फत डिप स्टेट मिसनरी अन्तर्गतै उसको सञ्जाल पनि के भन्दा विविध क्षेत्रमा विस्तारित भएको अवस्था छ। यो अवस्थामा अब यस विषयमा अदालतले कस्तो निर्णय दिन्छ, होइन? जस्तो यसलाई अब यहाँ जस्तो विशेष महाधिवेशन यो पहिलो मलाई रमाइलो के लाग्यो भने अब यो विशेष महाधिवेशनमा गगन थापालाई रोक चिन्ह दिएपछि काङ्ग्रेसले पनि विदेशी हस्तक्षेप भयो भनेको मैले जीवनमा चाहिँ पहिलोपटक सुने। यो काङ्ग्रेसले वैदेशिक हस्तक्षेप भन्ने कहिले पनि भन्दैन थियो, होइन? अहिले काङ्ग्रेसको यो विशेष महाधिवेशन पक्षधरभन्दा अलग रहेको समूहले बल्ल विदेशी हस्तक्षेप भएको देखेछन्, होइन? योभन्दा पहिला उनीहरूले कहिले पनि देखेनन्, जस्तो कोशी गर्दा देखेनन्, कर्णाली गर्दा देखेनन् उनीहरूले, महाकाली गण्डकी, होइन, तपाईँको नागरिकता ऐन, तपाईँको यो सबै गर्दाखेरि उनीहरूले कहिले पनि वैदेशिक हस्तक्षेप देखेनन्। जस्तो 46, 62, 63 कङ्ग्रेस जस्तो पार्टीले यो पटक विशेष त शेरबहादुर पक्षधरहरूले पहिलो पटक यो वैदेशिक हस्तक्षेप र भू राजनीतिक चलखेल हो भनेर चाहिँ के भन्दा यो अभिव्यक्ति दिएको अवस्था नेपालको राजनीतिमा यसलाई रमाइलोको रूपमा लिनुपर्छ होइन। त्यो किन भन्दा जब आफूलाई परिसकेपछि आएको यो रमाइलोको रूपमा चाहिँ लिनुपर्छ। सम्भवतः अब यहाँ दुईटा कुरा छ। अब भन्दा अदालतलाई स्वतन्त्र भन्नुपर्ने हुन्छ होइन। अब तपाईँ के छ भन्दा पछिल्लो जो आरएसएसको कनेक्सन हो त्यो काङ्ग्रेसभित्र जस्तो शेखर कोइरालादेखि आरजु राणा, जस्तो आरजु राणाको त अब एउटा राखेको कूटनीति नै छ विजय चौथाइवालेसँग, त्यो संरचना शेरबहादुरसँग छ, राष्ट्रिय स्वयंसेवक सङ्घको सञ्जाल। यसमा अब इन्डियनहरू तपाईँको को प्रभाव, त्यसको अर्थ इन्डियनहरू गगन थापाको सेन्ट्रलमा पनि छैनन् भन्ने कुरा होइन, त्यहाँ पनि प्रभावशाली तपाईँको जुन अब इन्डियनहरू छन्, नाम चाहिँ नलिउँ होइन, किनभने उहाँहरूको व्यक्तिगत उसमा पनि असर पर्ला, प्रभावशाली व्यक्तिहरू नै छन् त्यो सेन्ट्रल कमिटीमा अथवा उहाँको सचिवालयमा पनि। तर फ्रन्टमा त के भन्दा वेस्टर्न भयो नि त, गगन थापाजीको विशेष महाधिवेशन पक्षधरको फ्रन्टमा वेस्टर्न भयो, ब्याकमा तपाईँको चाहिँ इन्डियन भयो। अब यता शेरबहादुरजीकोमा के भयो भन्दा इन्डियन र वेस्टर्न समानान्तर भयो, किनभने आरएसएसको प्रभाव पनि त्यत्तिकै रह्यो, आरएसएसको प्रभाव रहेका पनि त्यत्तिकै भए, वेस्टर्न पनि त्यत्तिकै भयो। अब विशेष महाधिवेशन पक्षधरहरूकोमा वेस्टर्न फ्रन्टमा भयो। यस अर्थमा सम्भवतः इन्डियनहरूको प्रभाव यो हामीले जतिसुकै निष्पक्ष भने पनि अब बाहिरभन्दा त स्वतन्त्र न्यायालयको निर्णय भनेर चाहिँ के भन्दा तपाईँको चाहिँ के भन्दा मान्नै पर्यो। जस्तो आखिर नेकपा एमाले र माओवादी केन्द्र बिउताउने कुरा त त्यो त के भन्दा डिप स्टेटकै प्रभाव थियो होइन, त्यो अमेरिकन कोणबाट गरियो होइन, त्यो के इन्डो अमेरिकन कोणबाटै गरियो नि, किनभने त्यति बेला भारतीय खुफिया एजेन्सी रहेका प्रमुख सामन्त गोयल, अन्नपूर्ण पोस्टका सञ्चालक क्याप्टेन रामेश्वर थापाको पहलमा केपी ओली प्रधानमन्त्री हुँदाखेरि बालुवाटारमा भेटेको कुरा त छ। भनेपछि त्यो त र सिआईको समन्वयमै आयो त्यो फैसला, एकदम त्यो खुल्लम खुल्ला। अब प्रधानमन्त्रीले गुप्तचरको प्रमुखलाई प्रधानमन्त्री निवासमै भेटे होइन, त्यो तपाईँ हामीले के भन्दा त्यो खुल्ला कुरा हो, देखेकै कुरा हो होइन। जस्तो नागरिकता ऐनमा पनि तपाईँको के हो भन्दाखेरि त्यो के त्यसमा इन्डियन इन्ट्रेस्ट पनि थियो होइन। त्यो जस्तो नागरिकता ऐनमा अमेरिकनभन्दा बढी इन्डियन इन्ट्रेस्ट थियो। म कहाँनिर भन्दाखेरि जस्तो माओवादी केन्द्र र एमाले बिउताउने पनि त्यही न्यायाधीशको बेन्चबाट भएको छ, त्यो डिप स्टेट मिसन अन्तर्गत भएको छ। नागरिकता ऐन त के भन्दा तराईलाई केन्द्रित थियो नि त त्यो नागरिकता। जस्तो अहिलेको आमाको नाममा नागरिकता भनेको टिबेटियन केन्द्रित आएको हो होइन, जो यसलाई अब यो सुशीला कार्कीले पनि को सरकारले पनि यसलाई अगाडि बढायो, योभन्दा अगाडि शेरबहादुर या ओली सरकारले पनि संसदबाट पारित गर्यो होइन आमाको नाममा नागरिकता। वास्तवमा यो भन्दा आमाको नाममा नागरिकता भन्यो यो टिबेटियनहरू केन्द्रित गरेर आएको हो यो नागरिकता ऐन होइन। अब जो अघिल्लो नागरिकता ऐन हो त्यो भारतीय मुल्कलाई के भन्दा केन्द्रित गरेर आएको नागरिकता ऐन हो, जो विद्या भण्डारीले रोक्नु भएको थियो। अनि पछि त्यसलाई रामचन्द्र पौडेलले अनुमोदन गरेपछि अदालतमा मुद्दा पर्यो। फैसला गर्ने कसको पर्यो भन्दा जसले माओवादी केन्द्र एमाले बिउताउने न्यायाधीश थियो उनैकोमा त्यो पर्यो होइन। परिसकेपछि जस्तो त्यो फैसला के थियो भन्दा त्यसका पछाडि दक्षिण प्रभावशाली थियो। जस्तो माओवादी केन्द्र एमाले तपाईँको बिउताउने कुरामा पश्चिमको प्रभाव थियो, नागरिकता ऐन तपाईँको झन् के भन्दा अनुमोदन गर्ने कुरामा दक्षिणको प्रभाव थियो। अब त्यो दक्षिणको प्रभाव रह्यो भने फेरि रुख चिन्ह शेरबहादुरजीले आधिकारिकता पाउनु पनि सक्नुहुने भयो। अब पश्चिमको प्रभाव यथावत रह्यो भने स्वाभाविक रूपमा निर्वाचन आयोगले जसको पक्षमा फैसला गरेको छ उसकै पक्षमा रुख चिन्ह रहनेछ।
तथापि रुख चिन्ह फ्रिज गरेर फेरि दुइटैलाई चाहिँ अरू छुट्टै चिन्ह दिने मध्यमार्गी अब त्यो बाटो पनि त्यो पनि आउन सक्छ होइन। त्यसले जो यो कारण देखाउ आदेश जारी नगरिकन अब अदालतले शेरबहादुर देउवा,गगन थापा र निर्वाचन आयोगलाई माघ 6 गते बोलाएको छ, जो बहसका लागि बोलाएको छ। अब यो बहस त एकै दिनमा त पक्कै पनि सकिँदैन होला, किनभने आफ्ना पक्षका अब कानुनविदहरूले यसमा के भन्दा बहस गर्ने होलान् भनेपछि त्यो बहस केही समय लम्बिन पनि सक्छ। त्यो बहस लम्बिँदै गर्दाखेरि जो निर्वाचन फागुन 21 को निमित्त तोकिएको छ त्यो निर्वाचन सार्नुपर्ने हुन्छ। किन भन्दा अब यो चुनाव अब किन अदालतमा मुद्दा त पर्यो, अब यो आकस्मिक मुद्दा भयो होइन, अदालतमा मुद्दा पर्यो, निर्वाचन तोकिएको छ भनिसकेपछि अब त्यो बहस केही दिन लम्बिँदाखेरि त्यसको प्रभाव स्वाभाविक रूपमा फागुन 21 गते तोकिएको निर्वाचनमाथि पर्छ नै। किन अब त यसमा त के भन्छ निर्वाचन आयोग पनि त तपाईँको विपक्षी भयो नि त यो मुद्दासँग। यो त अब यो मुद्दा त के भन्दा गगन थापा अथवा विशेष महाधिवेशन पक्षधर गगन कुमार थापा र काङ्ग्रेसको जो अहिले आफूलाई संस्थापन भनिरहेको छ शेरबहादुर देउवा बिचको मात्र रहेन। यो मुद्दामा के भन्दा निर्वाचन आयोग पनि आकर्षित रहेको हुनाले स्वाभाविक रूपमा यसको प्रभाव त्यहाँ पनि पर्ने भयो। भनिसकेपछि यसले के भन्दा निर्वाचन लम्बिन सक्छ। तर अब फैसलाको कुरामा मैले तपाईँलाई भने दक्षिण प्रभावशाली रह्यो भने हामीले जतिसुकै न्यायपालिका स्वतन्त्र भने पनि यो फेरि उल्टिन सक्छ निर्वाचन आयोगले गरेको निर्णय होइन। अब पश्चिम नै तपाईँको के भन्दा प्रभाव रह्यो भने अब यसमा चाहिँ के भन्दा यही नै अनुमोदन हुन सक्ने चाहिँ देखिन्छ। तर यो बहसले एउटा के निश्चित छ भने निर्वाचन चाहिँ सर्ने कुरा निश्चित रूपमा देखिन्छ। त्यसले यो मुद्दालाई तपाईँको हामीले यो जोड र कोणबाट हेर्नुपर्छ र अदालतलाई पनि हामीले यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। त्यसैले नेपाललाई स्वाधीन राख्नका निमित्त अहिलेको संरचनाको पूर्ण विघटनका साथ पुनर्गठन हो। तपाईँको त्यो अदालत पुनर्गठन हो, सेना पुनर्गठन हो, पार्टी पुनर्गठन हो, होइन, त्यो सबै पुनर्गठन हो। किनभने अहिलेको यो संरचनाबाट देश स्वाधीनताको जगमा अगाडि जान सक्दैन। त्यसैले प्रश्न यहाँ के हो भन्दा राजनीतिक दलहरूको मात्र होइन। राजनीतिक दलहरूलाई हामीले के देख्छौँ भन्दा चप्पल लगाएर आएको हुन्छ, गोल्ड स्टारबाट अलि माथिको जुत्ता लगाएको आएको भएर देख्छौँ। आखिर मन्त्रीले त के जाने हुन्छ, पहिलो घुस खान सिकाउने त कर्मचारी हुन्छ। त्यो मन्त्री त एकछिन बनिया हुन्छ, त्यो कति समय बन्छ बन्दैन, उसले के बुझिया हुन्छ। त्यो त पहिले तलको के भन्दा खरदारबाट, सुब्बाबाट, अधिकृतबाट उसलाई चाहिँ के भन्दा खाना चाहिँ त्यहाँ चाहिँ सिकाइन्छ। यहाँको सबभन्दा ठुलो समस्या त के भन्दा स्थायी राज्य सत्ताभित्र छ, त्यो अदालतभित्र छ, त्यो सेनाभित्र छ, त्यो ब्युरोक्रेसीभित्र छ, होइन। र विभिन्न शक्ति केन्द्र पनि त्यहाँ चाहिँ प्रभावित हुन्छ। जस्तो कहिलेकाहीँ नारायणमान विजयजीले भन्नुहुन्छ नि, यहाँ रहेका 22,000 छन् भन्नुहुन्छ, र त्यो 22,000बाट कति पुगे उसको प्रभाव, जस्तो अमेरिकनको प्रभाव पनि त्यत्तिकै होला, चिनिया र रसियनहरू पनि त्यहाँ छन् होला, उनीहरूले पनि काहीँ काम गरिरहेका होलान्, हामीले नदेखेका होला। भनिसकेपछि त्यसले भूराजनीतिक शक्ति सन्तुलन खलबलिँदाको यो अवस्थामा स्वाभाविक रूपमा राज्य सत्ताका अङ्गहरू पनि त्यो भूराजनीतिक शक्तिका प्रभावहरू एक वा अर्को प्रकारले चाहिँ परिरहेका हुन्छ। र अब अदालत त के भन्दा मुख्य हो। जस्तो पाकिस्तानमा हेर्नुहोस् न, पाकिस्तानमा अदालत तपाईँको चाहिँ पटक पटक प्रयोग गरिएको छ। अब अहिले त बङ्गलादेशमा हेर्नुहोस् न, शेख हसिना वाजेदलाई फाँसीको फैसला गरेको छ त्यहाँको अदालतले, चुनाव लड्न नपाउने भनेर, होइन। किनभने त्यो जस्तो त्यो के भन्दा डिप स्टेट एक्टिभ भयो नि त्यहाँको, त्यो डिप स्टेटले त्यसलाई प्रयोग गर्यो, होइन। तपाईँले चाहिँ पाकिस्तानमा तपाईँको चाहिँ हेर्नुहुन्छ भने जस्तो इमरान खानलाई अब अदालत मार्फतै तपाईँको के भन्दा सिद्ध्याइयो, जस्तो तपाईँ नवाज शरीफलाई अब त्यहाँ निर्वाचनै लड्न नपाउने खालको फैसला चाहिँ अदालतबाट गराएको नि डिप स्टेट प्रभावशाली छ क्या। भन्दा त हामीले स्वतन्त्र अब न्यायपालिका स्वतन्त्र न्यायालय भन्ने हो। तपाईँ हाम्रो साथीभाइ छन्, अनि तपाईँको न्यायपालिकामा तपाईँले चाहिँ देखिहाल्नुहुन्छ त्यो कति तपाईँको जुन स्वतन्त्र छ भन्ने कुरा, त्यसले यो निर्णयको अब यो बहस पनि विशेष त अहिले दक्षिण र पश्चिममा फ्रन्टको भन्ने कुराको टकराव यो ग्लोबल पोलिटिक्समा देखिएको हुनाले यो निर्णयलाई यसै चाहिँ भन्न सकिने चाहिँ अवस्था छैन। तर यो अदालत प्रवेश गर्यो र अदालत प्रवेश गरेको हुनाले अब निर्वाचन सर्ने कुरा लगभग निश्चित निश्चित जस्तै रह्यो। त्यसैले हामीले यसलाई बुझ्दाखेरि यो जोड र कोणबाट बुझ्नुपर्छ भन्ने लाग्छ। धन्यवाद।